यहाँलाई नाका फिल्मको डिरेक्टर हाम्रो अमित श्रेष्ठज्यूसँग केही कुराकानी गरौँ। अमितजी, स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
Thank you.
हजुरको यो पहिलो फिल्म होइन, हजुरले अगाडि पनि फिल्म बनाइरहनु भएको छ होइन? अनि यो नाका भन्ने फिल्म चाहिँ कस्तो छ होइन, के परिवेशमा बेस्ट भएर हजुरले बनाउनु भएको छ, यसको बारेमा छोटो मिठो भनिदिनु न।
नाका एक्चुली सिन्धुपाल्चोक नाकामा हुने तस्करीहरू हुन्, त्यसमा बेस्ट हो। अनि स्पेसली पनि यो चाहिँ टिबेटन ट्रान्सपोर्टिङ भनौँ न, जस्तै टिबेटन्सहरू चाहिँ चाइनाबाट उनीहरू माइग्रेट भएर भनौँ भागेर हुन्छ होइन, उहाँ दलाई लामाको शरणमा जाने भनेर इन्डियाको धर्मशालासम्म जान्छ होइन। अनि त्यो जर्नी पार गर्नको लागि चाहिँ यो सिन्धुपाल्चोकको नाका यो बारबिसे हुँदै पनि आउँछन् कि, अनि त्यो जर्नीलाई चाहिँ खास हामीले अलिकति पोर्ट्रे गरेका छौँ। अनि प्लस के छ भने यसमा त्यो जर्नी टिबेटन्सहरू चाइना त क्रस गरेर आउँछन् होइन, तर नेपाल पनि क्रस गर्न सजिलो छैन, नेपालको त्यो नाका साइड पनि, किनभने त्यहाँ पनि क्रेजी पिपलहरू छ होइन, स्मगलर्सहरूको त्यो इन्भाइरोमेन्ट छ। अनि त्यही भएर त्यो जर्नीको अब्सट्याकल्सहरू त्यहाँ धेरै हुन्छ होइन। यसै जर्नीमा घुमेको छ।
परिवेशमा। अब हामी ट्रेलर पनि हेर्नेवाला छौँ होइन। ट्रेलरमा चाहिँ अरू के देख्न पाउँछौँ त हामीले, लाइक यसको स्टार कास्टहरूको बारेमा भनिदिनु न।
स्टार कास्ट भन्नु भने यहाँ विपिन कार्की हुनुहुन्छ होइन, गोल्डीको क्यारेक्टरमा, रबिन तामाङ हुनुहुन्छ हाम्रो लाटाबोब भन्ने क्यारेक्टर, अनि शिव मुखिया दाई हुनुहुन्छ हाम्रो, अनि प्रकाश गन्धर्व, सजन थापा, राम भजन कामत, अभिषेक सुवेदी, केशव राई, घनश्याम जोशी, हाम्रो थोरै कास्टहरू छ, यति हो कास्टहरू।
हजुर विपिन,
थिनले हाम्रो बहिनी।
हजुरले विपिन कार्की सर हुनुहुन्छ भनेर भन्नुभयो होइन, उहाँ त नेपाली सिने जगतमा अहिले निकै नै चलेको, निकै नै पपुलर नायकको रूपमा पनि इस्ट्याब्लिस भइसक्नु भएको छ। उहाँसँग हजुरको यो पहिलो पटक काम गरायो कि पहिला पनि हजुरले गर्नु?
होइन, यो उहाँसँग त धेरै अगाडि लुट वानदेखि नै हामीहरू सँगै हौँ होइन। लुट वानमा पनि मैले भिएफएक्सहरू सबै निश्चल दाईकोमा हेरेको थिएँ। त्यो पछि मैले छड्के भन्ने फिल्म पनि गरेँ होइन, विपिनसँगै गरेँ हो। अनि अब अहिले आएर नाका चाहिँ अब विपिन र मेरो कोलाबोरेसन थर्ड भनौँ न।
हजुर, एउटा नेपाली सिने जगतमा निकै नै इस्ट्याब्लिस नायक विपिन कार्कीसँग काम गर्दाखेरिको हजुरको अनुभव होइन, किनभने उहाँलाई त हामीले पहिलाको विभिन्न चलचित्रहरू, विभिन्न फिल्महरूमा पनि देखिसकेका छौँ होइन। हजुरको अनुभव चाहिँ कस्तो रह्यो, लाइक सजिलो हुने कि एक्टिङ सिकाउनको लागि गलत?
विपिनसँग काम गर्न एकदम सजिलो छ, किनभने ऊ क्यारेक्टर डेभलपमा एकदम राम्रो छ होइन। उसँग काम गर्ने हामी अब एकदम एउटा कोर टिमहरू नै हो विपिन हामीहरू भने, एकदम स्टोरीको इनिसियल फेजदेखि नै सँगै छौँ। यो स्टोरीको लागि यो ल तिमी खेल्नुपर्छ भनेर मैले आजभन्दा 2 वर्ष अगाडि नै भनिसकेको थिएँ। त्यसैको दौरानमा पनि विपिन म त्यो नाका साइडमा गयो भने लोकेसन हेर्ने, त्यहाँको मान्छेहरूसँग भिज्नेदेखि सबै गरिरहेको थियौँ कि एकदम सजिलो भयो विपिनसँग काम गर्दाखेरि।
हजुर, हजुरले भनेअनुसार यो चाहिँ सिन्धुपाल्चोक जिल्लामा सुटिङ भएको छ यसको होइन। सिन्धुपाल्चोक भनेको निकै नै विकट क्षेत्र, प्लस अस्ति भूकम्पमा निकै नै प्रभावित क्षेत्र पनि हो। त्यहाँनिर त्यस्तो विकट क्षेत्रमा गएर इन्टायर सुटिङ हजुरहरूले गर्नको लागि हजुरहरूलाई कस्तो अप्ठ्यारोहरू आयो, सजिलो आयो? त्यहाँ लोकल पर्सन्सहरूसँग, लोकल मान्छेहरूसँग होइन, त्यहाँको बासिन्दाहरूसँग मिलेर गर्नु पर्यो होला, यसको बारेमा केही भनिदिनु न।
सुरुमा त फर्स्ट अफ अल त म नै त्यहीँको लोकल मान्छे हो होइन, बारबिसीमा जन्मेको हो म खास। अनि मैले पनि पहिलादेखि सानैदेखि अब त्यहाँको माहौलहरू सुनिरहेको छु, तस्करीहरूको त्यहाँ अब हेरिरै पनि रहेको छु, फिल पनि गरिरहेको छु त्यो उहरू होइन। त्यही भएर अब गाह्रो भन्दा त्यस्तो धेरै गाह्रो त भएन, अब सुटिङ त्यही हो, गाह्रो ऊ त भइहाल्छ होइन। तर पनि बारबिसे आफ्नो ठाउँ भएर चाहिँ एकदम सजिलो भयो। त्यहाँ एकदम सपोर्ट पाएँ मैले, आफ्नो लोकल साथीहरू, लोकल त्यहाँको बासिन्दाहरूले पनि एकदमै हेल्प आउट गर्यो हामीलाई।
हजुर, यहाँ हामीले नाकाको पोस्टर पनि देखिरहेको छौँ। नाकाको पोस्टरमा हामीले सायद सम्भावित विपिन कार्की दाई नै हुनुहुन्छ यहाँ होइन। उहाँको लुक्स हेर्दाखेरि चाहिँ पुरा हुन्छ नि स्पङ्की पङ्की टाइप हुन्छ नि, हल्का गुन्डा टाइप जस्तो देखिरहेछौँ। उहाँको क्यारेक्टर पनि फिल्ममा त्यस्तै खालको छ कि कस्तो छ, हल्का बताइदिनु न।
उहाँको क्यारेक्टर अलिकति क्रेजी क्यारेक्टर हो क्या खास होइन। अब यसो गुन्डा हिरो भन्दा भन्दा पनि एउटा क्यारेक्टर पोर्ट्रे गर्नुभएको छ उहाँले, जसले चाहिँ एउटा रेस्पोन्सिबिलिटी पाउँछ टिबेटन्सहरूलाई चाहिँ नाकाको त्यो चाइना बोर्डरदेखि बारबिसेसम्म लिएर आउने हो होइन। जस एउटा क्रेजी स्मगलर हो उहाँ चाहिँ, त्यति मात्र भनौँ अहिले, क्रेजी गाई भनौँ न अहिलेको लागि।
हजुर, यो फिल्ममा हजुरले नवनायिकालाई पनि लिनुभएको छ होइन, उहाँसँग काम गर्दाखेरिको हजुरको अनुभव चाहिँ कस्तो रह्यो? नवनायिकाको रूपमा आइसकेपछि त विभिन्न पैसा के अरे विभिन्न यहाँलाई अप्ठ्याराहरू आयो होला होइन, यसलाई चाहिँ कसरी मिलाएर जानुभयो त हजुर?
अब नयाँ थियो बहिनी होइन, तर ऊ त्यस्तो नयाँ भनेर एक्टिङ साइडमा त्यस्तो नयाँ पनि होइन। ऊ आफ्नो टिबेटियन एसोसिएसनको प्लेजहरू, थिएटरकोहरू त्योहरू पनि काम गरिरहेको हुन्थ्यो। अब नयाँ मान्छेसँग काम गर्न त्यही हो, अब त्यस्तो गाह्रो भएन खास अनेस्टली भन्नुपर्दा। त्यो बहिनी एकदम कोअर्डिनेट भयो हाम्रो, उसले बुझ्यो त्यहाँको माहौल, उसले स्टोरी लाइनहरू पनि बुझेर पनि आफ्नो क्रिएटिभ साइड्सहरू पनि लिएर आएको छ, राम्रै।
एज अ डिरेक्टर त हजुरलाई अब आफ्नो फिल्म धेरै नै राम्रो लाग्ला होइन, चल्छ जस्तो लाग्ला। एज एन अडियन्सको हिसाबमा हजुरले हेर्नु पर्दाखेरि चाहिँ नेपाली सिने जगतमा अहिले फिल्महरू राम्रो बने पनि चल्ने नचल्ने चलिरहेको छ सिचुएसनमा, पछि गएर यसले व्यावसायिक रूपमा चाहिँ सफलता हासिल गर्छ गर्दैन, त्यसमा हजुरको कस्तो छ विचार?
व्यावसायिक रूपमा अब गर्छ गर्दैन त्यो अब अहिले भन्न सकिँदैन होइन। अब एज अ डिरेक्टर मलाई एउटा आश चाहिँ छ होइन, पोजिटिभ भाइब छ एउटा फिल्मको। अब यो राम्रै हुन्छ भन्ने पनि छैन। अब मान्छेहरूले अब अडियन्सहरूले ट्रेलर हेर्नुहुन्छ, पोस्टर हेर्नुहुन्छ, अनि मात्र हलमा आउने हो नि त होइन।
हजुर
अब त्यस्तो अब पोजिटिभ नै छु म चाहिँ होइन, हेरौँ अब त्यही हो मात्र।
हजुर, हजुरलाई धेरै पनि धेरै धेरै शुभकामना होइन, हजुरको फिल्म धेरै राम्रो जाओस्, यस्तै राम्रा राम्रा फिल्महरू हामीले हेर्न पाऊँ। बाँकी त अब ट्रेलर हेरेर पनि हजुरलाई धेरै बधाईहरू दिउँला होइन। लास्टमा हाम्रो भ्युवर्सहरूलाई, हाम्रो दर्शक श्रोताहरूलाई चाहिँ हाम्रो दुधको दुध पानीको पानी मार्फत हजुर केही भन्न चाहनुहुन्छ?
हाम्रो फिल्म नाका आउँदैछ यो फागुन 17मा चाहिँ भ्याली बाहिर, काठमाडौँ भ्याली बाहिर, र फागुन 18मा चाहिँ भ्यालीभित्र रिलिज हुँदैछ। आइदिनुहोस्, हेरिदिनुहोस् होइन। हाम्रो सानो टिम छ, एकदम मेहनत गरेर यो प्रोजेक्ट यहाँसम्म ल्याएका छौँ। तपाईँहरूको फिडब्याक दिनुहोस्, कमेन्ट दिनुहोस्, ताकि पछि पछि पनि हामीहरू राम्रो राम्रो काम गर्न पाऊँ। किनभने हामीहरू पनि त्यस्तो प्रोफेसनल होइनौँ, हामीहरू पनि सिकि नै रहेका छौँ अहिले स्टिल पनि होइन। अनि त्यही हो, अब जस एउटा पोजिटिभ भाइब उ गरिदिनु नाकाको लागि।
हजुर हस्, हजुरलाई धेरै धेरै धन्यवाद होइन, यस्तै यस्तै फिल्महरू लिएर आउनुहोस्, हामीले हेर्न पायौँ होइन। हजुरलाई धेरै धेरै बधाई छ सर। Thank you.